सुरु गर्नको लागि अलिकता थोरै मैले के बताउँ भने लिग र नकआउट खेलाडीलाई प्रायोरिटी होस्। एउटा खेल बाई the way bad लकले हारे तापनि सेकेन्ड खेलमा मौका मिलोस्। त्यसपछि सेमी फाइनल हाम्रो क्रस हजुरले हेरिसक्नु भएको छ, टाइसेट क्रसमा सेमी फाइनल हुन्छ, त्यसपछि फाइनल हुन्छ हैन। यसरी खेललाई प्रायोरिटी पटक पटक मैले भनिरहेको छु। अब हाम्रो त्यो सुरु हुँदैछ। हामीले आज विशेष धेरै मान्छे, धेरै अतिथिहरूलाई पनि बोलाएका छैनौँ। प्रमुख अतिथि र विशेष अतिथिबाट हामीले यो आशीर्वाद हजुरहरूले लिएर बलिङ ब्याटिङबाट हाम्रो कार्यक्रमहरू सुरु हुन्छ। बुझ्नुभयो नि? बुझ्नुभयो होइन? र कार्यक्रम सुरु गर्नको लागि यो सिक्ने थलो हो, यो प्लेटफर्म हो। हजुरले जसरी सिक्नुहुन्छ त्यस्तै मैले एउटा विद्यार्थीले पनि लिएर आएको छु। यो विद्यार्थीले पनि सिक्छ, यो विद्यार्थीले एङ्करिङ गर्नुहुन्छ। यो ओपनिङ कार्यक्रमको एकदम एङ्करिङ कुन तरिकाले गर्ने, कसरी गर्ने, यो विद्यार्थीले केही सिकेको छ, यो विद्यार्थीले आज गर्छ। 7 क्लासमा पढ्ने अफ्रिना खातुन हजुरहरूको बिचमा आउँदै हुनुहुन्छ एङ्करिङको लागि। हजुरले स्वीकार्य छ? स्वीकार्य छ होइन? र सिक्ने क्रम हो यो, जिन्दगी भनेको सिक्ने क्रम हो, प्लेटफर्म। यो विद्यार्थीले अहिले प्लेटफर्म पाइरहेको छ, यो मौकामा प्लेटफर्म पाइरहेछ, हजुरले त्यो प्लेटफर्म पाइरहेछ हो नि है। हजुरले त्यो प्लेटफर्म पाइरहेछ, हजुरले त्यहाँ आफ्नो प्रतिभा देखाउने हो। यो विद्यार्थीले यो प्लेटफर्म पाएको छ। त्यसैले आज यो विद्यार्थी अफ्रिना खातुन क्लास 7 मा पढ्ने विद्यार्थी अगाडि यो कार्यक्रमको लागि म इन्भाइट गर्न चाहन्छु। एकचोटि जोरदार तालीले अफ्रिना खातुनलाई स्वागत गरौँ।
It's time to seek the blessing and the best wishes of esteemed guests. We feel honored to have with us our chief guest, Mr. Manish Singh, and our special guest, Mr. Ram Kumar Shrestha, and the coach of Alpine School, Kalamuddin Ansari, and the coordinator of the program, Mr. Lal Bahadur Gurung. Yes.
आज विद्या सदनले यो क्रिकेट जगतमा, खेल जगतमा एउटा हाम्रो वीरगञ्जलाई, हाम्रो पर्सा जिल्लालाई चिनाउन सक्ने खेलाडी उत्पादन गर्न यस्ता किसिमका कार्यक्रमको जुन आयोजना गरेका छ, वास्तवमा एकदमै सराहनीय छ। र यस्ता स्कुल लेभलबाटै यस्ता किसिमका गतिविधिहरू, खेलको गतिविधिहरू गर्दै जाँदाखेरि अन्डर 16का प्रोडक्टहरू, नेसनल इन्टरनेसनल खेल्ने प्लेयरहरू यसैबाट तयार हुने हो। हुन त विद्या सदनले अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू पहिला पनि पैदा गरिसकेको हो र त्यही कार्यलाई निरन्तरता दिनलाई जुन यो यस्ता किसिमको कार्यक्रमको आयोजना गरेको छ, यसको लागि म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले एउटा विद्या सदन मात्र होइन, वीरगञ्जभरिका स्कुल, पर्सा जिल्लाभरिका स्कुलहरूले चाहिँ आफूलाई पनि यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै म पुगेर त्यहाँको खेल खेल्न सक्छु भनेर आफूलाई तयार गर्नुपर्छ।
र विद्या सदन परिवारलाई म धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु कि यस्तो राम्रो एउटा स्कुल लेभलको टुर्नामेन्ट अर्गनाइज गर्नुभएको छ। यसको लागि म विशेष रूपमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो किसिमको स्कुल लेभलको टुर्नामेन्टहरूले आउने दिनमा क्रिकेट सङ्घ र हाम्रो लागि पनि एउटा चाहिँ बेसहरू तयार गर्ने हो। अन्डर 16, अन्डर 14 यस्तो किसिमको जुन ग्रासरुट लेभलबाट आउने खेलाडीहरू हुन्छन् उनीहरूको लागि एउटा एकदमै राम्रो प्लेटफर्म हो। र म एकदमै स्योर के छु भनेपछि पक्कै पनि यो टुर्नामेन्टले पनि कमसेकम 2-4 जना नयाँ स्टारहरूलाई जन्माउनेछ र यदि त्यो आइडेन्टिफाई भयो भने भोलिको दिनमा सङ्घले कसरी त्यो खेलाडीहरूमाथि मेहनत गर्ने र अझै माथिसम्म कसरी लैजाने त्यसमा चाहिँ नि क्यानको पहल हुनेछ। अर्को कुरा मैले अलिकति के भन्न चाहेँ भनेपछि आजको दिनमा पहिला कस्तो थियो भनेपछि खेल्ने मान्छेले पढ्दैन थियो, पढ्ने मान्छेले खेल्दैन थियो। आज यदि तपाईँले नेपाल क्रिकेटको दुईजना टप मान्छेलाई हेर्नुहुन्छ भने, दुईजना एक्स क्याप्टेनहरूलाई हेर्नुहुन्छ, एकजना अहिले पनि तपाईँलाई क्रिकेटलाई लिड गरिरहनु भएको छ क्यानको सेक्रेटरी पारस खड्कालाई कसले चिन्दैन होला है। पारस खड्का मास्टर्स सकाइसकेको मान्छे हो। आजको दिनमा आफ्नो समयमा नेसनल क्याप्टेनदेखि लिएर नेपालको सबभन्दा सक्सेसफुल मान्छे र डिग्री पनि लिइसकेर तपाईँलाई आजको दिनमा क्यानमा हुनुहुन्छ है।
मैले भन्न खोजेको के हो भन्दाखेरि खेलाडीको कसैको पनि एउटा सर्टेन टाइम स्प्यान हुन्छ। तपाईँ 5 वर्ष खेल्नुहुन्छ होला, 10 वर्ष खेल्नुहुन्छ होला, 15 वर्ष खेल्नुहुन्छ होला, त्यस पछाडि तपाईँलाई काम लाग्ने भनेको डिग्री र तपाईँको अर्को एडिसनल स्किल सेट हो। त्यसले गर्दाखेरि यदि तपाईँले प्यारलली एकाडेमिक्स र स्पोर्ट्स दुइटैलाई लिएर जानुभयो भने I'm sure जहिलेसम्म तपाईँ स्पोर्ट्समा राम्रो गर्नुहुन्छ त्यति बेलासम्म तपाईँको स्पोर्ट्सको करियर हुन्छ र त्यस पछाडि तपाईँको एडिसनल डिग्री र त्यो सबै चिजहरूले तपाईँलाई क्रिकेटकै एडमिनिस्ट्रेसन होस् या अरू चिजहरूमा यति सपोर्ट गर्छ। त्यसले गर्दाखेरि एउटा चिज छोडेर होइन, आजको दिनमा तपाईँले पढाइलाई पनि सँगसँगै लैजानुहोस् र स्पोर्ट्सलाई पनि सँगसँगै लैजानुभयो भने मलाई लाग्छ कि भविष्य उज्जवल छ।
टेल आयो है, टेल आयो।